अनि भोलिपल्ट के हुन्छ? Regret, regret. तर यही कुरा रिपिट भएको भई भएको भई भएको भई भएको भई 10 वर्ष, 15 वर्ष, 20 वर्ष भइसक्यो। कति दुःखदायी जिन्दगी हो त्यो। अरूलाई दुःख भयो हाम्रो कारणले भएन हाम्रो, ठिक छ, ठिक छ, त्यो मैले बुझेँ, त्यो मैले भनिरहन्छु बारम्बार, सधैँ एउटै कुरो होइन। आज हाम्रो बारेमा कुरो गर्न आँटेको। कुनै एउटा व्यक्ति, हामी होइन, कुनै एउटा व्यक्ति यस्तो हिसाबले उसको एक्सपिरियन्सेसहरू डेभलप हुन गयो नि, यस्तो नेगेटिभ थिङ्किङ प्याटर्न्सहरू उसको सबकन्सियसमा बस्यो नि, उसले राम्रो गर्छु भन्दा पनि राम्रो हुँदैन। उसको मेन रिजन त त्यो नेगेटिभ थिङ्किङ प्याटर्नले गर्दा नै मनमा शान्ति अथवा रिल्याक्स अथवा कन्फिडेन्सहरू, पोजिटिभ फिलिङ नै आउन दिँदैन त्यसले। त्यो भएर के उपाय गर्नु पऱ्यो भने रक्सी, जस्तो हामी एडिक्ट भयौँ, मसँगै खाने साथी एडिक्ट भएन, याद गर्नु यो कुरा। तपाईँसँगै खाने साथी एडिक्ट भएन, तपाईँ जस्तै गरी खाने साथी एडिक्ट भएन, म जस्तै गरी खाने साथी एडिक्ट भएन। म किन एडिक्ट भएँ त? मेरो मनको अवस्था त्यस्तो छ भनेर मलाई नै थाहा थिएन कि। तपाईँको मनको अवस्था त्यस्तो छ भनेर तपाईँलाई नै थाहा थिएन। रामबहादुरले पनि खायो, तपाईँले पनि खानुभयो, त्यही रक्सी त्यति नै। तर रामबहादुरलाई खाँदा हल्का मजा आयो, एकछिनमा छोड्यो, सकियो। यति एक्सपिरियन्स गर्यो उसले। तपाईँले चाहिँ के गर्नु भने चाइल्डहुडदेखिबाट यो थटले गर्दा मनभित्रसम्म जुन एङ्सियस हुने अनि डिप्रेस हुने अनि एक्लो फिल गर्ने जे जे पनि नेगेटिभ इमोसन छ नि, एकछिनलाई त्यसले बिर्साइदियो कि, एकछिनलाई त्यसले आनन्द गरिदियो कि। अनि उसलाई पनि मजा चाहिँ आएको हो रामबहादुरलाई पनि, तर तपाईँलाई त के लाग्यो भने यो त खतरै हो त। यस्तो भएको थियो कहिले खाँदाखेरि? कुनै पनि ड्रग तपाईँले खाँदाखेरि अम्मम्मम्म यो पो हो त मजा यार, क्या खतरा हानेको यास, यस्तो पो हो त या, कस्तो आनन्द आएको, सही छ यो चिज। यस्तो अनुभव भएको थियो कहिले? भएको थियो? ठिक्क लाग्यो भने यस्तो अनुभव भएको थियो कहिले? अरूको लागि त्यो बिख हो, तर तपाईँको लागि त्यो औषधि हो। तपाईँले यसरी अहिलेसम्म सोच्नु भएको थिएन होला यो विषयको बारेमा, यो तपाईँको सब्सटेन्सको बारेमा। अरूको लागि यो बिख हो, जेसुकै भन्नु अरूले, भाँड बजाउनु कि अरूहरू, मेरो मनको अवस्थाको लागि यो मेरो औषधि हो। अनि मैले जबरजस्ती गरेर, संसारले जबरजस्ती गरेर तपाईँलाई मार्न सक्छ, तर त्यो चिज तपाईँबाट अलग गर्न सक्दैन। मारेको हो चाइनामा, गोली हानेर मारेको हो ओपियम वार हुँदाखेरि। अहिले पनि क्यापिटल पनिसमेन्ट हुन्छ चाइनामा, धेरै अरेबियन कन्ट्रीहरूमा, तर पनि खान्छ किन? कतिले खाँदैन फेरि, तर जो सेलेक्टेड मान्छेहरू छ हामी जस्तो, हामीले खान्छ किन? उदाहरण दिउँ एउटा। सर यहाँबाट रक्सोल गयो पारी, अब हन्टिङ। रक्सोल जाँदाखेरि तपाईँले के देख्नुहुन्छ भने नि, बाटोमा घुप्टो परेर आएको होइन, बाटोमा उत्तानो परेर आएको, पैसा नभएर दाइ मलाई भाडा दिनु दाइ भन्नाको रोडभरि जङ्कीहरू के, नर्क जस्तो देखिन्छ कि त्यो ठाउँ। अहिले मैले यसरी हेर्दाखेरि, म रिकभरीमा आइसकेपछि एकचोटि मात्रै रक्सोल गएँ, मलाई जानै मन लाग्दैन कि, घिनलाग्दो लाग्छ कि अहिले त्यो ठाउँ मलाई एकदम, होइन? त्यस्तो खाले सिचुएसन देखिन्छ। भनेपछि रोडभरि सबै जङ्की देखिनुको अर्थ, अब कन्क्लुजन निकाल्दाखेरि त्यहाँ ड्रग्स पाइन्छ अनि रोडभरि जङ्की नै जङ्की देखिनुको अर्थ के हो त? यदि ड्रग्सलाई लिगल गरियो भने, यदि ड्रग्सको एक्सेस यसरी ओपन दियो भने सबैले ड्रग्स खाने रहेछन्। सतहीमा हेर्दा यति यो अर्थ हो त, यो कन्क्लुजनमा जान पाइयो, जान पाइयो। अलिकति डेप्थमा स्टडी गर्यो भने, अलिकति डेप्थमा यो विषयलाई सोच्यो भने, त्यो जुन केटाहरू रोडमा बौलाएर हिँडिरहेछन्, उनीहरूलाई समातेर सोध्नु उनीहरूको घर हेटौँडा हो, उनीहरूलाई समातेर सोध्नु उनीहरूको घर चितवन हो, उनीहरूको घर नारायणघाट हो। अनि यदि ड्रग्स पाएर सबैले खाने भएको भए त्यो जुन ड्रग्स पाउने मेडिकल छ त्यसकै छेउमा पान पसल छ, त्यो पान पसलमा पान बेचेर बसिरहेछ एउटा मान्छे, त्यसले त ड्रग्स खाएन नि त। फेरि ड्रग्स पाएपछि सबैले खान्छ भन्ने कन्क्लुजन निक्ल्या हो कि होइन? अघि भर्खर रोडभरि जङ्की हिँड्यो, किनभने मेडिकलमा ड्रग पाउँछ, त्यस कारणले रोडभरि जङ्की हिँड्यो, सबैले खायो। अनि फेरि त्यो मेडिकलकै छेउमा टाँसिएको पान पसलवालाले खाएन, त्यसको तलपट्टि जुत्ता सिलाउने मान्छे बसिरहेको छ, उसले पनि खाँदैन। साँच्चीकै सोचेर हेऱ्यो भने त त्यहाँ लोकलमा त्यो कपडाको दोकान, के के दोकान खोल्ने त्यहाँ हजारजना मान्छेहरू छन् जो त्यहीँ बस्छन्, 24 घन्टा एभाइलेबल छ उनीहरूको लागि यदि खान चाह्यो भने। उनीहरूले खाएको छैन नि। हेटौँडाबाट सेलेक्टेड सेलेक्टेड मान्छेहरू मात्रै, हेटौँडाबाट सेलेक्टेड केटाहरू मात्रै, सेलेक्टेड मान्छेहरू मात्रै, चितवनबाट सेलेक्टेड मान्छेहरू मात्रै, किन यस्तो भइरहेछ? यो त अचम्म भयो नि त, स्ट्रेन्ज भएन यो कुरा। सबैले खानुपर्ने हो कि होइन? किन यस्तो भइरहेछ? जुन इन्सपेक्टरले तपाईँलाई समातेर भाटा हान्छ नि, उसले पनि जिन्दगीमा कहिले नखाएको होला भन्दिनँ कि, खाएको होला। शिवरात्रि होला, ऊ भर्खर भर्खर लड्न जाँदै थियो होला, होइन के थियो होला, उसले पनि दुई चार सौ गाँजा तानेको होला। जुन डक्टरले तपाईँलाई नखा भनेर भन्छ, उसले पनि केही केही केमिकलहरू, केही औषधि अथवा केही ड्रग्स खाएको होला, नखाएको नहोला। त्यसरी खानु समस्या नै होइन कि। समस्या त के भयो भने तपाईँको थटहरू यसरी बिग्रिएको छ कि अरूको लागि त्यो नर्मल रिक्रिएसनल चिज भइदियो, तपाईँको लागि लाइफमै सबैभन्दा इम्पोर्टेन्ट तपाईँको औषधि भइदियो। यो हो एडिक्सन हुने भनेको। कुरो बुझ्नुभयो? त्यो भएर हामी एडिक्टेड हो। कुरो बुझ्नु भइरहेछ कि छैन? भनेपछि जबसम्म यो सबकन्सियसले मेरो जिन्दगी चल्दैछ अनि मेरो सबकन्सियसमा के के छ भन्ने कुरा खोतालिँदैन, त्यसलाई सफा गरिँदैन, तपाईँ टाउकै फुटाउनुहोस् न, तपाईँ पानी मुनि जानुहोस् न, तपाईँको छुट्दैन कि।